नि जति खोजेको थिएँ त्योभन्दा धेरै फाइदा भएको छ मलाई, धेरै फाइदा भएको छ मलाई। 2 वर्ष कमाएमा कति कमाउनु मैले? 2 लाख, 10 लाख, 20 लाख, 50 लाख, धेरै कमाएमा। त्यसो तपाईँ कसैले चाहिँ राम्रो गरौँ त भन्नुहुन्थेन नि त। मूल्य चिज पाएको छु मैले, तपाईँहरूको सुन्नुभएको छ, अहिले बुझ्नु भएको छ। र यो धर्मको पाटो के हो, कर्मको पाटो के हो, हेर्दै हेर्दै जाँदा, अध्ययन गर्दै गर्दै जाँदा ए सबैभन्दा ठुलो धर्म त मानव कल्याण रहेछ। ग्रन्थमा सुन्दै पनि आएको। सबभन्दा ठुलो धर्म के हो भन्ने कुरा सबैलाई थाहा छ नि, मानव कल्याण हो भन्ने, जगत कल्याण हो, मानव कल्याण मात्रै होइन। यहाँनिर अलिकति गलत भनिन्छ, जो चाहिँ ऋषि मुनिहरूले भन्दै आएको किताबमा लेख्नेले गलत लेखिदिनु भयो। कस्तो हुन्छ भने 18 लाख वर्ष पहिला जानेका कुरा, 14 लाख वर्ष पहिला जानेका कुरा, अनि 8 लाख वर्ष पहिला जानेका कुरा बुझ्दै बुझ्दै आउँदाखेरि स्रोत विद्याबाट सिक्दै सिक्दै आउँदा पुरै पुरै सबैले सिक्ने कुरो त भएन। जसले प्राप्त गर्नुभयो त्यो अनुसार अर्काले सिक्ने कुरो भएन। घट्दै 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 गएर आएर जब लिखित विद्या सुरु भयो कलियुगमा, लिखित विद्या सुरु हुँदाखेरि उहाँले कतिसम्म लेख्नुभयो त्यसमा भर पर्ने कुरा हो हाम्रा ग्रन्थ, लेखिएका ग्रन्थहरू। तर तपाईँमा यति धेरै शक्ति छ कि सुरुको ग्रन्थदेखि अहिलेको ग्रन्थदेखि तपाईँलाई याद आउन सक्छ। यदि सत्य बाटोमा हिँड्नुभयो भने, अन्यथा यही भौतारिनु भयो भने सकिन्न फेरि। यदि सकियो भनेर त्यस बाटोमा हिँडियो भनेदेखि सबै ग्रन्थहरू जस्ताको तस्तै याद हुन्छ। यहाँ गुरुजीले भन्दै गरेको छ नि, योभन्दा धेरै थप आउँछ, त्यहाँ धेरै कुराहरू छन्। सबै सत्य होइन त मैले भन्दिनँ, सत्य नै हो होइन। ऋग्वेददेखि सुरु भएको वेदहरू हुन्, ती गलत हो मैले भन्न खोजेको होइन, तर त्यो प्राप्त गर्ने कहिले त आध्यात्मिक शक्तिबाट प्राप्त भएको हो। त्यो सबै त्यो ग्रन्थहरू प्राप्त गर्ने चाहिँ सबै आध्यात्मिक शक्तिबाट भएको भने त्यो लेख्दै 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 आउँदाखेरि कहीँ न कहीँ छुट्दै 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 गएर टुप्पो मात्रै रहेको हुनसक्छ भन्ने मेरो सोचाइ मात्रै हो। त्यसैलाई पूर्ण नमानौँ, त्यो सबै कुरा त्यही नै हो नभनौँ, जो हाम्रो भित्रबाट आउँछ त्यसलाई पूर्ण हो भनौँ भन्ने मेरो भनाइ हो। त्यसकारण मैले तपाईँहरूको समय लिएँ। अब यो धेरै दिनपछि बोल्नको लागि यदि सकिन्छ भने आफूभित्र भएको आन्तरिक शक्ति प्राप्त गर्ने कोसिस गर्नुहोस्। मुक्त हुन छ भने भन्नु त मैले मिल्दैन, मुक्त त हुनुहुन्छ नि, आफ्नो कर्म गरिरहनु भएको छ होइन। मैले बुझे अनुसार जसै जसै तपाईँको ध्यानमा जानुहुन्छ, ध्यानबाट तपाईँको आन्तरिक शक्तिहरू जागृत हुन्छ। आन्तरिक शक्तिबाट जाए तपाईँको जन्म जन्मको पापहरू नष्ट हुँदै आउँदै जान्छन्। पापहरू कट्दै कट्दै जसै भित्र सत्यता छिर्दै जान्छ नि, असत्य र सत्य, राक्षस र देवता दुईटा त हाम्रो शरीरभित्रै छ नि त, कलियुगमा छैन, मैले भन्दै आएको छु होइन। सत्ययुगमा अलग अलग लोकमा बस्थे होइन, त्रेतामा दुई देशमा बसे, द्वापरमा आएर एउटै परिवारमा बसे, अनि कलियुगमा एउटै शरीरभित्र छ त भन्दै आएको छु नि मैले।
त्यो नभए पनि छ कि
नबुझे फेरि भन्नु सोध्नुहोस् है, फेरि भन्नु मैले भनिदिन्छु।
रात खान्छ त सब दुईटा त सब रात रात दिन त टाढो
तर हाम्रो शरीरभित्र राक्षस पनि छ, देवता पनि छ, दुवैको वास छ।
छ।
राक्षसले काम गर्दा नेगेटिभ कुराहरू आउँछन् सबै। अहिलेको साइन्स विषयमा नेगेटिभ भनिन्छ त्यसलाई, नेगेटिभ विचारहरू, अर्काको बारेमा विरुद्धमा, अर्काको लागि विरुद्धमा, अर्कासित पैसा खोज्न, त्यससित लेख्न, चोर्न, जे जे कुरो चाहिँ कसै यो नेचरको विरुद्ध छ नि, त्यो कुराहरू आउँछन् राक्षसीपनले काम गर्दा। अनि देवपनले काम गर्दा सबै पोजिटिभ कुराहरू आउँछन्, पोजिटिभ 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 आउँछन्। जसै जसै ध्यानको माध्यमबाट हामीले नेगेटिभलाई कम गर्दै जाने, यता ध्यान दिनुहोस्, आमा जानुहुन्छ केही हुन्न, उहाँलाई भइराखेको छ, ठिक छ। त्यो कोही कोहीलाई बोल्दाखेरि पनि सुन्दाखेरि पनि हुन्छ, स्वाभाविक कुरा हो, आन्तरिक शक्ति हो। कुनै समयमा उहाँ चाहिँ ध्यान गर्नुहुन्थ्यो होला, ऊ हाम्रो बुवालाई अहिले उहाँलाई भन्ने हो भने सबै कहानी आउँछ। उहाँको श्रुत विद्याको शक्ति छ उहाँसँग। एकचोटि सुनेको कुरा जहिले पनि भनिदिनुहुन्छ उहाँले, मञ्च पाउनुभयो भने होइन। त्यसकारण चाहिँ यो हाम्रो शक्ति भनेको यति धेरै छ हामीसँग, त्यसलाई युटिलाइज गरौँ, प्रयोग गरौँ भन्न मात्रै खोजेको मैले। अब यसलाई कसरी हुन्छ त्यो शक्तिको माध्यमबाट सबै उजागर हुनु, आफै आफै शक्ति कसैलाई दिनु परेन, त्यसलाई कसैलाई लानु परेन। अब तपाईँ भाग्यमान हो कि म भाग्यमान हो? ध्यान बसाल्न हामीहरूले ठाउँ दिएका छौँ, गाडी लिएर छोडेका छौँ, गाडी लिएर आएका छौँ, उहाँ गएर यहाँ आएर यस्तो गर्नुहोस् भनेका छौँ, यो गर्नुहोस् भनेका, आजसम्म जे गर्नुभयो त्यो छोडिदिनुहोस् भनेका छौँ। आजसम्म जे गर्नु छोडिदिनुहोस् न, यदि सक्नुहुन्छ भने जे जे गर्नुभयो आजसम्म सबै घर राख्नुहोस्, अथवा एक साइडमा राख्नुहोस्, ताला लगाएर राखिदिनुहोस्, त्यसलाई नछुनुहोस्। अब अर्कै टप्पामा भित्र छिर्नुहोस्। भित्र छिरेपछि अब भित्रकोले के भन्छ त्यही गर्नुहोस्, मैले भनेको नगर्नुहोस्। के न कुनै गुरुले भनेको गर्नुहोस्, न कुनै ग्रन्थले भनेको गर्नुहोस्, न पण्डितले भनेको गर्नुहोस्, न कसै पुजारीले, न बाबाले, आमाले, कसैले, सबैले छोडिदिनुहोस्। किनभने सबै तपाईँका कोही पनि होइन, कोही तपाईँका होइन, तपाईँ मात्रै तपाईँ हो। आजसम्म जति जन्म भयो तपाईँको गरे कर्म खानुभएको छ, यहाँ आउनुभयो तपाईँको गरे कर्म खानुभएको छ, यहाँ जे कर्म गरेर खानुहुन्छ अर्को जन्म त्यही कर्म खाने हो। चाहे स्वर्ग भोग्नुहोस् चाहे नर्क भोग्नुहोस्, तपाईँको कर्म हो। सबै छुटिसके तपाईँहरूका सबै छुटिसके, तर तपाईँले कसैलाई छोड्न सक्नु भएको छैन। हो कि बुवा? हो कि न? हाम्रा सबै छुटिसके, तर हामीले कसैलाई छोड्न सकेका छैनौँ, बुवा, हो कि न? त सबैलाई यो एक कुइन्टल औँला लगाएर भन्न सक्छु म, तपाईँलाई सबैले छोडिसके, तर तपाईँले आफूले कसैलाई छोड्न सक्नु भएको छैन, किनकि तपाईँको भित्र यो छ भन्दिनँ मैले।
आग जल्या कसैलाई चिनाउन सक्ने आग जल्या छ।
जबकि तपाईँलाई प्रकृतिले भनिसक्यो, भगवान्ले भनिसक्नुभयो, तेरा कोही पनि होइन भनिसक्नुभयो, तर मैले छोड्दिनँ भन्दै रुँदै बस्दै, मैले छोड्दिनँ भन्दै रुँदै बस्दै, मेरो छोरो मेरो छोरी गई पारी गई वारी गई भन्दै बस्थे।
केही होइन, त्यो छोरो पनि होइन, छोरी पनि होइन, बुढो पनि होइन, बुढी पनि होइन।
उहाँहरू सबै छोडेर जानुभयो त हामीले छोड्न सकेका छैनौँ। यसको बाटो भनेको यदि हामीले मोहमा छिरेर अथवा द्वेषमा छिरेर रहियो भने मुक्ति त हुँदै हुन्न, त ग्यारेन्टी छ। मोह र चाहिँ बाटो जो जति ज्ञान राग र द्वेषमा रहियो भने मुक्ति हुँदैन, फेरि अर्को जन्म हुन्छ, मरिन्छ अर्को जन्म हुन्छ, फेरि मरिन्छ फेरि अर्को जन्म हुन्छ।
त्यही भन्नु
अब के भएर जन्मिन्छ थाहा छैन। मानव जन्म त हामीले भगवान्ले दिनुभयो, कति कहीँ सत्कर्म गरे भएर दिनुभयो। अब यसपछि किरा बन्ने हो फटक्रा बन्ने हो, त्यो त सुन्नुभएकै छ भने के बन्ने हो? आखिर यो संसार त चलाउनु छ भगवान्ले, सबैले धर्म लिएर गएर के गर्ने कहाँ राख्ने हो, कसैले किरा बनाउनु पऱ्यो पठाउनु पऱ्यो। अब यहाँ हेर्नुहोस् न, यो संसारमा जे पनि चिज छ कहिले नष्ट हुन्न। हामीले नष्ट हुन बुझ्छौँ नि, केही पनि नष्ट हुँदैन, नष्ट हुने त रहँदै रहँदैन केही पनि। केही चिज हामीले जति देखाएका छौँ सबै नष्ट हुँदै हुँदै गएर जस्ताको तस्तै त्यही बन्छ, जे छ त्यही बन्ने हो। ल हामीले पात झरो भन्छौँ, पात झरेर कुहिन्छ भन्छौँ, कुहेर चाहिँ गएर चाहिँ त्यो मल बन्छ, मल बनेर फेरि त्यही पृथ्वीमा जान्छ, सबै जान्छ। हामी चाहिँ खायौँ भन्छौँ, पानी खायौँ भन्छौँ, सबै चाहिँ फेरि निस्केर फेरि जहाँको त्यही पृथ्वीमै जान्छ, होइन? अनि सुन किन्यौँ भन्छ, गहना किन्यौँ भन्छौँ, त्यो फेरि घुम्दै घुम्दै पृथ्वीमा जान्छ, अनि फेरि त्यही पृथ्वीबाट सबै आउँछ। फेरि केही कुरो नष्ट हुँदैन। हो, त्यो भनेको नष्ट नहुने भनेको केही कुरो नष्ट हुँदैन भनेर बुझाउनु। कसैले भन्न सक्नुहुन्छ यो कुरो नष्ट हुन्छ भनेर? मलाई भन्दैन त कसैले। जति जे छ जस्ताको तस्तै रहन्छ।
त्यही चल्ने हो कि त्यही हो कि कहाँ
हो, यदि रहन्छ भने हाम्रो आत्मा पनि कहिले नष्ट हुँदैन। त्यसले पनि जन्म लिएको ल्याइ गर्छ। त्यो दानाबाट बुटा बन्छ, बुटाबाट ठुलो बन्छ, घोगा बन्छ, तपाईँले खानुहुन्छ, फेरि त्यही जान्छ, त्यस्तै पात बन्छ, भैँसीले खान्छ, होइन? त्यसपछि ठुलो बन्छ, त्यहाँबाट गोबर बन्छ, फेरि बन्छ। त्यस्तै चाहिँ नि हाम्रो रोटेसन चलेको चले चलेको चले गर्छ। प्राणीको रोटेसन सबै प्राणीमा जान्छ। तपाईँ हामीले भन्छौँ ढुङ्गा हुन्न होला भन्छौँ, ढुङ्गा मर्दैन होला भन्छौँ। यो वाल छ, यो छ, यो छ, यदि साह्रो छ, यो त साह्रो छ, यो त मर्दैन कहाँ मर्छ भन्छौँ। यो पनि तरल हो,
ढुङ्गो म देउरो ढुङ्गो यहाँ
यो पनि तरल हो, हाम्रो शरीर पनि तरल हो, ढुङ्गा पनि तरल हो, सबै तरलै तरल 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 तरल, जब झोलै झोल झोलै झोल झोलै झोल झोलै झोल झोलै झोल हो। यो यहाँ अलि भन्दाखेरि धेरै जस्तो लाग्ला, सबै झोल हो। झोलबाट यो झोलमा किन पर्छ त भन्न पनि सकिन्छ, पाइयो नि त भन्न त। तर यो सबै पदार्थ चाहिँ यो जुन छ नि ब्रह्माण्ड बनेको छ, जो शरीर बनेको छ, कति राम्रो भन्नुभएको छ त। यो ब्रह्माण्ड चाहिँ पञ्चतत्वले बनाएको छ भन्छ, हो कि होइन? सुन्नुभयो सबैले? पञ्चतत्वले बनाएको छ भन्छ, होइन? सुनेको हो कि होइन? सबैलाई थाहा छ, होइन? अनि यो ब्रह्माण्ड पनि पञ्चतत्वले बनाएको छ अरे, होइन?
परान
एउटै चिजले बनेको चिज कहाँ अलग भगवान बन्न गयो भने यो पनि त्यो भगवान, त्यो यदि त्यो भगवान हो भने यो पनि भगवान हो, यदि त्यो भगवान होइन भने पञ्चतत्वले बनेको होइन भने यो पनि होइन। यदि यो नष्ट हुन्छ भने त्यो पनि नष्ट हुन्छ, त्यो नष्ट हुन्छ, यो पनि नष्ट हुन्छ। यदि रिफिल हुन्न भने, यदि रोटेसनमा जान्न भने त केही पनि जान्न। मान्छेको भनेको त हामीले आफैले आफूलाई धेरै कुरो बुझ्छौँ नि। मैले अस्ति कहानी हालेर त भनेको छु तपाईँहरूलाई, समुद्रको बालुवाको कण जति हो मान्छेको औकात भनेको एकजना व्यक्तिको, समुद्रको बालुवाको कण जति हो हामी परमाणुको हिसाबले। र एउटा कुरो ख्याल राख्नुहोस्, सबैभन्दा संसारमा ब्रह्माण्डमै सबभन्दा सूक्ष्म नदेखिने भनेको चाहिँ मान्छेको आत्मा हो। त्यस्तो नदेखिने चिज यति पावरफुल छ हेर्नुहोस्, त्यो त्यस्तो पावरफुल चिज हामीभित्र छ, तर हामीले त्यसलाई दुरुपयोग गरेका छौँ। त्यसलाई सदुपयोग गर्न सकिन्छ भने
त्यो अज्ञानता हो।
त्यति मात्रै बनाए।
त्यहाँ यहाँ कहाँ के बात है?